दर्शक दिन नमस्कार, सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज कान्छी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र उसको श्रीमानलाई सागरलाई मार्नेलाई चाहिँ ऊ थाहा पाएर चाहिँ ऊ गइरहेको छ र मार्नलाई खोजिरहेछ। अनि पुग्दाखेरि चाहिँ तहाँ भनेर चाहिँ सम्झिन्छ अनि हाँस्छ त्यो गुन्डा चाहिँ। मलाई चाहिँ मार थाहै नदिकन मेरो ह्याप्पी मोमेन्टलाई फेरि ह्याप्पी मोमेन्ट बनाउनुलाई तिमी सरप्राइज दिँदै आफ्नै आयो कि भन्दै हाँस्दै ऊ केक खाइरहेको हुन्छ। अनि यस्तो सेतो साडी लगाएर मेरो नामको सिन्दुर लगाएर रातो सिन्दुर लगाएर आकी भन्दै हाँस्छ। अनि फेरि कान्छीले चुप भनेर चाहिँ घाँटी न्याक्छ। सिन्दुर तेरो नामको होइन, यो मेरो श्रीमानको नामको लागि मैले लगाएको, भन मेरो श्रीमानलाई कहाँ बेपत्ता पारिस भन्दै तैँले मेरो बेपत्ता पारिस, भ्रमपूर्ण समाचारहरू छ्यापछ्यापे पार्दैमा मैले विश्वास गरेर म सिन्दुर विधुवा भएर बस्छु, सिन्दुर नलगाई बस्छु। भन मेरो श्रीमान कहाँ हुनुहुन्छ, नत्र म त्यसलाई मार्छु, म पनि मर्छु भन्दै उसले न्याक्छ, न्याकेछ। अनि भन्छु बेबी, म भन्छु बेबी भन्छ, तिमी यस्तो नगर नगर, आवेशमा नरिसाउन, आवेशमा आउनु परेन भन्दै उसले सेतो यस्तो साडीमा यस्तो रातो सिन्दुर लगाएर कि यति ब्युटिफुल, यति राम्री क्युटी मान्छेले यसरी रिसाउनु हुँदैन क्या, रिसाउँदैन क्या भन्दै उसले भनिरहेको छ, यो सागरे, तेरो सागरे मरिसक्यो। हे त्यो मरिसकेको मान्छेलाई अहिले सम्झेर के गर्छ, जिउँदैछ भनेर भ्रम पार्नु पर्दैन, भ्रम पार्नु पर्दैन। त्यस्तो सागरे मरिसकेको उपलक्ष्यमा ए ला मेरो मुख मिठो गर, ल ल ल खा भन्दै उसले जिस्काउँछ। र अनि कान्छीले चाहिँ खान्छु, मुख मिठो त गर्छु म, तर त म मिठो गर्दछु भनेर नसोच, त जस्तो समाजको कलङ्कलाई म मार्छु अनि मात्रै मुख मिठो बनाउँछु, तेरो शरीर जलेर भस्म भएर खरानी भएर माटोमा मिलाउँछु अनि तब मात्र म मुख मिठाउँछु भन्दै कान्छी चाहिँ रिसाएको हुन्छ। बुझिस् भन्दै उसले चाहिँ मार्छ। हवस् त आजलाई यति नै भिडियो, अर्को भिडियोको लागि पर्खिनु पर्नेछ। हवस् त, जय नेपाल।